अस्ट्रिया सिजनल वर्क भिजाको लागि हामीले चाहिँ अनलाइनबाट डिमान्ड हेरेर कसरी जब एप्लाई गर्न सकिन्छ। Hello everyone, welcome back to my Nep Inform YouTube channel. आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ अनलाइनको थ्रु जबको डिमान्डहरू हेरेर विशेष गरी चाहिँ Austria work visa, Austria seasonal work भिजाको लागि हामीले जब कसरी एप्लाई गर्न सकिन्छ, सुरुमा हामीलाई डकुमेन्टहरू के के चाहिन्छ, स्यालेरी हामीलाई कति पाउँछ, त्यहाँनिर लागत कति लाग्छ, ल्याङ्ग्वेज हामीले कुन कुन जानेको हुनुपर्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु र एप्लाई पनि तपाईँलाई म गर्न सिकाउँछु एउटा जेन्युन साइटबाट। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन A to Z हेर्नुपर्ने हुन्छ, नत्र बुझ्नुहुने छैन। र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक वैदेशिक रोजगारको लागि भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरे छेउमा रहेको बेला बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब टपिक स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ कुनै पनि देशको लागि युरोपा सिभी कभर लेटर बनाउनु पर्नेछ अथवा कुनै पनि सिभी बनाउनु पर्नेछ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले चाहिँ अस्ट्रिया सिजनल भिजाको लागि तपाईँले अनलाइनबाट एप्लाई गर्ने तरिका म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछु। यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसको लागि तपाईँले चाहिँ क्रोम ब्राउजरलाई खोल्नुहोला मोबाइलको, र त्यसले तपाईँले चाहिँ क्रोम ब्राउजरलाई अन गरिसकेपछि माथि थ्री डटमा गएर तपाईँले डेस्कटप साइटलाई अन गरेर तपाईँले ठुलो स्क्रिन बनाउनु होला है। त्यसपछि तपाईँले यहाँनिर गुगलमा लेख्नु होला क्रोममा, अथवा तपाईँले यहाँनिर के लेख्नुपर्ने हुन्छ भन्दाखेरि www.step होइन stepstone.at/ गर्नु होला, अथवा यसको लिङ्क मैले तपाईँलाई राखिदिउँ है। www.stepstone.at अनि स्ल्यास गर्नु होला है, यहाँ हेर्न सक्नुहुन्छ। अब त्यसपछि इन्टर गरिदिन्छु, हामी यहाँनिर आउँछौँ। अब यहाँनिर तपाईँको चाहिँ जब एप्लाई गर्ने एउटा अफिसियल वेबसाइट हो अस्ट्रियाको लागि, जसमा यहाँनिर तपाईँको चाहिँ कति अवस्थामा यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि जर्मन ल्याङ्ग्वेज हो सबै। अब तपाईँले इङ्ग्लिस गर्नु पऱ्यो भने यहाँ माथि इङ्ग्लिसको अप्सन चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ टच गर्नु होला। अथवा तपाईँले के गर्नुपर्ने हुन्छ, माथि थ्री लाइनमा टच गर्नु होला गुगल क्रोमको। त्यसपछि मुनि यहाँनिर ट्रान्सलेट भन्ने अप्सन भेट्नुहुन्छ, त्यहाँ गएर तपाईँले आफ्नो यहाँ थ्री डटमा गएर तपाईँले आफ्नो भाषा लगाउनु होला। जस्तै यहाँनिर मैले इङ्ग्लिस लगाएको छु है, ध्यान दिएर हेर्नु होला। अब त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जब एप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईँले यहाँनिर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ आइडी। यहाँनिर माथि तपाईँले लगइनको अप्सन भेट्नुहुन्छ, यहाँ जानुहोला र यहाँनिर तपाईँले रजिस्टरमा जानुहोला। अब त्यसपछि यहाँनिर तपाईँले गुगल अथवा फेसबुकबाट लगइन गर्नुहोला, गुगलबाट तपाईँको इमेलबाट लगइन गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँलाई युजर नेमहरू के के माग्छ त्यो सबै राखिदिनु होला। अब त्यसपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले चाहिँ जब टाइटल स्किल्स अर कम्पनी छ नि, यहाँनिर तपाईँले आफ्नो काम खोज्नु होला। जस्तै यहाँनिर म हाउसकिपिङको लागि खोज्छु, प्रायः हाउसकिपिङ होटेल सम्बन्धी नै हुन्छ अस्ट्रियामा सिजनल भिजाको लागि। किचन हेल्पर, होटेल होइन, कुक, सेफ अनि डिसवासर इत्यादि कुराहरू हुन्छ। अब के चाहिन्छ, कसरी एप्लाई गर्ने, यहाँनिर 20वटा 220वटा कामहरू आयो हाउसकिपिङको लागि। अब यहाँनिर विभिन्न यो तपाईँको हाउसकिपिङ एटेन्डेन्टको लागि आयो, हाउसकिपिङ म्यानेजरको लागि आयो। एउटै हेर्नु होला, यहाँ टच गरिदिनु होला। यहाँनिर भ्यू साइट पार्क होटेल रहेछ, यो वेनगान भन्ने ठाउँमा पर्दो रहेछ अस्ट्रियाको है, यहाँ टच गरिदिनु। अब त्यसपछि तपाईँले यहाँनिर चाहिँ पढ्नु होला, यहाँ मुनि D9 होइन अफगाबेन भन्ने यहाँनिर लेखेको छ, उफगाबेन भनेर। यसलाई तपाईँले नेपाली इङ्ग्लिसमा के के चाहिन्छ यो अस्ट्रियाको लागि हामीलाई सबै कुरा यहाँनिर लेखेको हुन्छ। जस्तै तपाईँले चाहिँ यसलाई इङ्ग्लिसमा बनाउनु होला, माथि थ्री डटमा गएर ट्रान्सलेट गरेर यसलाई तपाईँले इङ्ग्लिस गरिदिन्छ। ए इङ्ग्लिसमा आयो। This is what you can expect us, हामी उनीहरूबाट के आशा गर्न सक्छौँ? Space for your hospitality and warmth, room for your ideas, रुमहरू, डेभलपमेन्ट एन्ड फर्दर ट्रेनिङहरू, अपर्च्युनिटीहरू पाउन सक्छौँ त्यहाँ गएर, एकोमोडेसन एन्ड मिल्स, खाना र बस्ने कुराहरू। र उनीहरूले हामीबाट के चाहन्छ, first experience is the hotel industry, हामीसँग होटल इन्डस्ट्रीको एक्सपिरियन्स हुनुपर्छ। फिजिकली रेसिस होइन रेसिलेन्ट भनेको छ तपाईँको यहाँनिर पङ्क्चुअलिटी एन्ड रिलायबिलिटी, यो कुराहरू चाहिन्छ। यो कुराहरू युरोपास सिभी चाहिन्छ यो एप्लाई गर्नको लागि। सिभी र कभर लेटर बनाउने भिडियो माथि आई बटनमा राखिदिएको छु, त्यहाँबाट गएर हेर्नुहोला। यदि आउँदैन भने मलाई भन्नुहोला, मैले वाट्सएप नम्बर तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अब हामीले कहाँ के गर्ने त त्यो होटलमा गएर हाउसकिपिङमा cleaning and maintenance of guest rooms and public areas, ग्राहकको रुमहरू, गेस्टको रुमहरू हामीले के गर्ने, मेन्टेन गर्ने, सफा गर्ने। Proper handling or work materials, Regular deep cleaning. अब यसमा चाहिँ के चाहिन्छ भन्दाखेरि तपाईँलाई चाहिँ मैले भन्नुपर्दा तपाईँलाई चाहिँ राम्रो इङ्ग्लिस बोल्न सक्ने भयो भने, जर्मन भाषा अलिअलि बोल्न सक्नुभयो भने तपाईँले यहाँनिर I'm इन्ट्रेस्टेडमा गएर जब एप्लाई गर्न सक्नुहुनेछ। यहाँनिर जर्मन भाषा सिक्नु होला पहिला सुरु तपाईँले एप्लाई गर्ने बेलामा। जर्मन भाषा नसिकिकन हुँदैन है। अब तपाईँले यहाँनिर चाहिँ फर्म भर्नुपर्ने हुन्छ हाउसकिपिङको लागि, यत्रो धेरै जब एप्लाई गर्नको लागि। यो पनि तपाईँले के गर्नु त, ट्रान्सलेट गरेर नि इङ्ग्लिसमा बनाउनु। तपाईँले यहाँनिर ट्रान्सलेटको अप्सन रहेको छ, जर्मन चाहिँ इङ्ग्लिस भयो। अब बल्ल हेर्न सक्नुहुन्छ यहाँनिर सेल्चुलेसनमा टच गर्नु, मैले तपाईँलाई जुम गराइदिन्छु। धेरैजना गइरहेको छ है नेपालीहरू, तर जर्मन र इङ्ग्लिस चाहिँ आउनुपर्छ होइन। प्रायः जर्मन खोजिरहेको हुन्छ। मिस्टर हो कि तपाईँ वुमेन हो? म मिस्टर हो। तपाईँको नाम लेख्नु होला, फुल नेम तपाईँले यहाँनिर लेख्नु होला। अब हाउसकिपिङको लागि मात्र नभई किचन हेल्परको लागि हुनसक्छ तपाईँको, थुप्रै छ कुकको लागि। या आफ्नो फर्स्ट नेम भयो, नेम राख्नु होला, अर्को नेम छ भने अथवा यसलाई छोडिदिनु होला। फर्स्ट नेम भयो होइन, त्यसपछि यहाँनिर तपाईँले लास्ट नेम हाल्न सक्नुहुन्छ नेममा, इमेल हालिदिनु होला, फोन नम्बर हाल्नु होला नेपालको तपाईँको। अब यहाँनिर सिभी एट्याच गर्नुपर्छ, अब बनाउन आउनुपर्छ युरोपास स्ट्यान्डर्डको। अब यदि बनाउन आउँदैन भने मेरो वाट्सएप नम्बरमा तपाईँले चाहिँ सम्पर्क गर्नुहोला, मैले थोरै शुल्क लिनुपर्ने हुन्छ, टाइम लाग्छ। यहाँ ड्र्याग एन्ड ड्रप भनेको छ नि, यहाँ टच गर्नु होला मोबाइलको पनि। यहाँनिर मैले सिभीहरू धेरै बनाइदिइरहेको हुन्छ, धेरैको तपाईँले यसरी चाहिँ के गर्नु होला, यसरी एट्याच गर्नु होला। प्लिज वेट भनेको छ, हाम्रो सिभी यहाँनिर एट्याच भइसकेको छ। हेरौँ है, यहाँ सिभी एट्याच भइसकेको छ, यहाँनिर नाम पनि देखाउँछ। अब त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ अरू अरू अपलोड गर्ने ठाउँ आयो भने तपाईँले एक्सपिरियन्स लेटर, अफर लेटरहरू पनि एड गर्नुहोला। अथवा यहाँनिर केही भन्नु छ तपाईँलाई भने पर्सनल मेसेजमा आफ्नो कभर लेटरको अगाडिको भाग, जस्तै म तपाईँलाई कभर लेटर देखाउँछु है त। कभर लेटर कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, हेर्नुहोस् त, कभर लेटर यस्तो हुन्छ। यो "I am writing to express my interest in the available position" भनेको छ नि, यसलाई तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यसरी चाहिँ कपी गर्नुहोला र यहाँनिर तपाईँले पेस्ट हानिदिनु होला, यहाँनिर तपाईँले यसलाई पेस्ट हान्नु होला। यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, सेन्ड एप्लिकेसनमा टच गर्नुभयो भने तपाईँको एप्लिकेसन चाहिँ के हुन्छ त, सेन्ड एप्लिकेसन गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ यहाँ चाहिँ सेन्ड हुन्छ है त। तपाईँले प्रपर सबै कुराहरू भर्नुपर्ने हुन्छ। अब के हुन्छ भन्दाखेरि यसमा तपाईँले चाहिँ राम्रो सिभी छ, राम्रो एक्सपिरियन्स छ भने तपाईँले चाहिँ यो चाहिँ 9 महिनाको भिजा हुन्छ, लगभग 6 महिनाको 3 महिना थप्छ। तपाईँलाई जर्मन भाषा र इङ्ग्लिस भाषा चाहिँ सिक्नु पर्ने हुन्छ। धेरै वेबसाइटहरू रहेको छ। भिडियो हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ अस्ट्रिया सिजनल वर्क भिजाको लागि भनेर जब एप्लाई गर्ने एउटा राम्रो साइट देखाएर मैले तपाईँलाई एप्लाई गर्ने तरिका पनि सिकाएँ। धेरै साइटहरू हुनुहुन्छ, धेरै साइटहरू छ, वेबसाइटहरू म तपाईँलाई अर्को भिडियोमा पनि ल्याउने छु। यसको लागि तपाईँले पहिलो भनेको युरोपास सिभी र कभर लेटर बनाउनु पर्ने हुन्छ र एट्याच गरेर पठाउने हो। त्यसै गरी तपाईँले चाहिँ जर्मन ल्याङ्ग्वेज र इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँले जानेको हुनुपर्छ, इङ्ग्लिस ल्याङ्ग्वेज र जर्मन ल्याङ्ग्वेज। त्यसपछि फर्दर प्रोसेस हामीले अगाडि बढाउने हो, एप्लाई गर्ने हो। एप्लाई गरेर तपाईँले स्पोन्सर आउँछ, वर्क पर्मिट आउँछ भने तपाईँले चाहिँ काठमाडौँमै रहेको छ हाम्रो अस्ट्रियाको एम्बेसीमा गएर तपाईँले चाहिँ फर्म भर्नुपर्ने हुन्छ, भिजा फर्म, र अगाडि बढ्छ तपाईँको त्यहाँबाट प्रोसेस। यो भनेको तपाईँको 50-50 पनि हुन्छ, तपाईँको स्पोन्सर आउनु पनि सक्छ, नआउनु पनि सक्छ। यसको लागि तपाईँसँग राम्रो जबको एक्सपिरियन्स हुनुपर्छ र राम्रो तपाईँसँग ल्याङ्ग्वेज हुनुपर्छ। धेरैजना गइरहेको छ। भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिन, सेयर गरिदिन र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।